खोला हेर्नकै लागि आउनुभयो, कस्तो लाग्यो त?
खोला हेर्नकै लागि आएको।
अब हेर्नु त यो लक्ष्मी ब्याङ्क भने
अब यी घर भत्काएर चाहिँ राम्रो विकास गरेर राम्रो बाटोघाटो निकाल्नु पर्यो।
निकाल्नु पर्यो। के भन्नुहुन्छ बालेन साहबजीलाई चाहिँ
बुढाखाका नेतालाई यति साइड लाउनु पर्यो। सबभन्दा अगाडि महेश बस्नेतको घर जग्गा खोज्नु पर्यो।
खोज्नु पर्यो है? किन महेश बस्नेत खोज्नु पर्यो भन्नु त?
खोज्नु पर्यो। अनि किन उसले चाहिँ यसलाई मार्ने उसलाई मार्ने भनेर किन हिँड्नुहुन्छ त नि? सबैले देश बनाउनु यसरी लागेको भए त बनिसक्थ्यो होला नि त।
हजुर।
सबै बेच्ने बेच्ने परे, चोरै चोर परे। एउटा नेता राम्रो आउँदाखेरि राम्रो काम गरेर देखाउँदाखेरि उसलाई नै नराम्रो देख्नुभयो।
भनेपछि अब बालेन शाहले महेश बस्नेतको चाहिँ अवैध सम्पत्ति धन्दा सबै खोज्नु पर्यो।
सबैजना राम्रो हुन्, उसको नि सबैको खोज्नु पर्यो। अब नेता जतिको सबैको खोज्नु पर्यो, त्यति भन्न चाहन्छु।
हजुर
अनि यहाँ सुन्नु न, अब भन्नुपर्दाखेरि चुनाव आइरहेको छ है, तपाईँको विचारमा के छ चुनावमा चाहिँ कस्तो?
चुनावमा आएर कसले भोट दिन जान्छन् त? राम्रो काम गर्नेलाई पो भोट दिन्छन् त, नराम्रो काम गर्ने कसले दिन्छ भोट? दिँदैन नि।
फेरि बनाउँछु भनिसकेको छ नि त, फेरि अमेरिका बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भनिसकेको छ नि त।
अब बनाउँछु भन्लान्, फेरि एकपट्टिबाट बनाउँछु भन्लान्, अर्कोपट्टिबाट यति खोला पुर्ने ठोक्ने गरेर त खालान्।
हजुर
त्यही त हो नि नेताहरूको काम।
हजुर
गर्ने भएको भए हाम्रा छोरा नातिहरूलाई सुक्खाले बढ्ने दिने भएको हाम्रै पालामा हामीले नि त एउटा रोजगार पाउँथ्यौँ होला नि। हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेश ठोकिनु पर्दैन थियो होला, यही ठाउँमा केही विकास भइदिएको भएदेखि।
हजुर
त्यही बाटोघाटो भयो भने त ढुङ्गा फुटाएर खान्थ्यो नि सबै नेपाली, किन विदेश जानु?
हजुर।
अनि त्यो हिसाबले गर्दाखेरि हाम्रो देश बनाऊ, आफ्नो देश बनाऊ, आफ्नो देशको पैसा कहीँ नलगाइकन फेरि लगानी गरौँ, त्यति हो। बालेन्द्र शाहलाई यति नै धन्यवाद।
बालेन शाह
फुल सपोर्ट। म त कुनै नेतापट्टि नै छुइनँ, म पहिल्यैदेखि छुइनँ, म
बालेन शाहको
हजुर।
कुनै नेतापट्टि नै छुइनँ।
भोट हाल्नुभयो यसपालि?
म त गएकै छैन, भोटै हालेको छैन मैले।
हाल्नु भएको छैन।
कार्ड बनाएको छु, भोट हालेको छैन।
किन नहाल्नु भएको त?
अब चाहिँ लौरालाई हाल्ने फेरि, अब बुढेसकाल पनि लाग्यो, टेकेर हिँड्नु हुन्छ, लौरालाई हाल्ने।
हो, पहिला थाहा थिएन है?
कतिपय विरोधी पनि छन् त फेरि जनताहरू,
अब विरोधी हुँदै गर्छन्, जनता विरोधी छैन, नेता मात्रै विरोधी हुन्छ, जनता सबै बालेनलाई सघाउँछन्।
व्यवसायीहरू विरोधी छन् त।
एक दुईजना विरोधी होला नि त, तिनीहरूलाई त हामीले नै ओछ्याउँदै मार्न सकिन्छ।
हजुर हजुर, हुन्छ, हस्
भनेपछि बालेनको लौरोले सेकाउने हो तिनीहरूलाई है?
त्यही लौराले रुख ढालियो, लौरा बनाइयो, पत्थर जति घाममा सुकाइयो, त्यति मात्रै होला।
घाममा सुकाइयो। ओ my God. ल धन्यवाद, धन्यवाद।
हुन्छ, हस्। ल बस ल खतरा दुईजना आयो, त्यो गर्दा सर्लकै जाने हो।